Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र हामी सबैजना सन्चै आएर छौँ। त्यसपछि अहिले चाहिँ हामी यत्तिकै बसिरहेको छौँ भर्खरै खानासाना खाएर। अनि अहिले चाहिँ बाबुले खाजा पुऱ्याउने टाइम भएको छ। यता भाउजूले खाजा बनाउँदै हुनुहुन्छ बाबुको लागि चाहिँ। अनि के खाजा भन्दाखेरिमा चाहिँ यतै सर्लक्कै रोटी बनाउँदै हुनुहुन्छ भाउजू चाहिँ। त्यसले खाजा के के खान्छ भाउजू?
मोमो भनेको थियो।
म भन्थ्यो त्यसले कहिले खाजाको लागि अब यो खाजा चाहियो मम्मी मलाई जसरी पनि चाहियो भनेर पिराल्दैन। यहाँबाट जस्तै अब रोटी सोटी अब के पास्ता सास्ता बनाएर लगिदिनु त्यसले त्यही खाइदिन्छ। पिराउँछ पिराउँदैन
स्कुलमा को छ किराले आफै
त्यो पनि अनि घर आएर पिर्छ मलाई यस्तो खाजा किन पढाइनु भएको मम्मी भन्छ होला है,
मम्मीसँग चाहिन्छ एउटा खाजा, अनि मसँग चाहिन्छ। खोइ त आमाले खाजा राखिदिनु भयो भन्छ।
त्यस्तो भन्छ। त्यही भएर चाहिँ रोटी दुईवटा रोटीहरू पुग्छ, पेट भरिन्छ र त्यसको। हुन त रोटी नै यस्तो छ, त्यही माथि गहुँको रोटी, त्यही माथि सुक्खा रोटी होला ड्याममै। अनि त्यो तरकारी अलिअलि हालिदिएपछि त अनि खान्छ त्यसले खाना त त्यस्तो गर्दैन म। तर मैले एकचोटि बाबु यस्तो खानुपर्छ यस्तो खानु नै भनेपछि मान्छ त्यसले। तर है हो काका हुन्छ काका।
हस्,
हिजो पुत्त पाद्या रहेछ, तैँले पाद्या हो भनेको, पाद्या छैन भन्थ्यो। अनि पछि फेरि मैले थर्काएर तैँले पाद्या हो भनेको, पाद्या हो काका, पाद्या हो काका भनेको। अबबाट नपादै के अरे ठामेर काका कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ ठामेर पादै भनेको, हुन्छ काका। म देखेर चाहिँ अलिकति डराउँछ कि त्यो पहिल्यैबाट त्यो बानी लाग्यो नि त, मैले हर गरिदिएँ नि। अब हुन त अब अनुहार पनि त्यस्तै छ, अब नराटी भन्नु पर्दाखेरिमा त अब यस्तै गरिदिन्छु झन् होइन त गरिदिन्छु।
हामी त डराउँछ।
यो त अति भन्नु त त डराउनु भएर फेस दिएर
होइन, ट्याट गर्दाखेरि कि बोली सुन्नु
ए कसलाई
अस्ति एक दिन डराइदिनु भएन बाबुलाई, उता बाबुलाई र यहाँ बाबुलाई हल्ला गरिरहेको थियो नि त यहाँ पछाडि भनेर भन्थ्यो घरको मालिक पुगेको थियो।
ए अतरी बिहान के मजाले कति बजेको थियो त्यति धेरै टाइम भएको थिएन नि, 8 पनि बजेको थिएन त्यतिखेर, 7 बजीतिर नै।
7 बजीतिर।
अनि दुईजना आएर गर्दै थियो। अब राम्रोसित खेले पनि हुन्थ्यो, त्यो फाल्तुको धेरै कराउने क्या। अनि जुरुक्कै उठेर अनि चप तिमीहरू कराउँछस् भन्दै एउटा एउटा भित्तामा लुकाएको थियो, एउटा एउटा भित्तामा लुकेर बसिरहेको थियो कि। त्यस्तो छ त नि। अब के अन्त भगवान्ले दिनुभएको रूप हो, राम्रै भए पनि अलिकति डरलाग्दो पनि छ भनौँ न। अब के भन्ने होइन त त्यही अब हजुर
डर लाग्छ त, स्वर छ नि त, चर्को बोलिदिन्छ।
यस्तो पनि डरलाग्दो छैन गरिदिन्छु त त्यति सातो गइहाल्छ नि। ल अब यहाँ भाउजू चाहिँ यहाँ खाजा बनाउँदै हुनुहुन्छ क्या अरे। अब यो खाजा लिएर चाहिँ अब पुऱ्याउन आज मै जानुपर्ने हुन्छ, किनकि बिहान आज वाइल्ड नै पानी पऱ्यो, त्यो कारणले गर्दा ड्याडी टेम्पोमै जानुभयो बिहान। म चाहिँ अब बाइक लिएर जान्छु। अनि त्यसपछि त्यहाँ गएर चाहिँ म अब हाम्रो 17 दाईको घरठाउँमा जानु छ, किनकि त्यहाँ मैले एउटा टेबल भनेको थिएँ म्याक राख्नको लागि चाहिँ, तर अहिलेसम्म एक हप्ता बढी भइसक्यो, अहिलेसम्म बनाएर दिनु भएको छैन। ल क्रिकेट एपमा चाहिँ अहिले नै निशुल्क लाइभ खेलहरू हेर्नुहोस्, जस्तै कि प्रिमियर लिग, क्रिकेट लिग सबै कुराहरू। साइन अप गर्दा 222 रुपियाँ निशुल्क बोनस पनि पाउनुहोस् र मेरो प्रोमो कोड नेप्ट्युब युज गर्नुभयो भने चाहिँ तपाईँहरूले 4500 सम्मको निशुल्क बोनस पनि पाउनुहुन्छ। जम्मा गर्न चाहिँ धेरै नै सजिलो छ, जस्तै कि आइएमई पे, खल्ती, इसेवा नेपालको कुनै पनि ब्याङ्कबाट गर्न सकिन्छ। यसमा सामेल हुनुहोस् र तपाईँहरूले हरेक हप्ता चाहिँ iPhone 16 Pro Max, Yamaha bike र रियलमी मोबाइल जित्ने मौका पाउनुहोस्। लिङ्क चाहिँ मैले कमेन्टमा पिन गरेर राखिदिएको छु, जानुहोस् चेक गर्नुहोस् है त। खाजा पुर्याइदिन्छु, त्यसपछि चाहिँ म 17 दाईलाई भेट्न जानु छ। ढिलो भयो ढिलो भयो अङ्कल एलेक्स, ढिलो भएर ए ल 17 दाईको पसल आएको त नि खै ताल चाहिँ लाएर हिँडिदिनु भएको रहेछ, लुगा मात्रै हो 17 दाईको, कता कता खै। 17 दाई पसलमा हुनुहुन्न रहेछ। त्यसपछि बाइकमा चढ गिँदै गाइदियो त्यसले त हरन हानेर यार। त्यसपछि बाइकमा चढेर फुल हेलमेट लाएर बाइक चलाउन थालेको, चलाएको चले भएछ भने म त यार चलाउँदा चलाउँदा यहाँको त डुम्रे कटेर पनि दमले आइपुग्नु लागिसक्यो भने। अनि यो ठाउँ चाहिँ ठ्याक्कै फेरि मेरो मामाघर जाने ठाउँै परेछ कि, यहीँ रोकेछु भने म फेरि ठ्याक्कै जान रोकेँ भने फेरि आफै रोकेको के, फुल हेलमेट लगाएर चलाएपछि त अब आफै कुरा गर्ने आफै एन्सर दिने, भित्र बोलेको कसैले सुन्दैन, सुने आफैले हो। अनि त्यसपछि त्यस्तो गर्दा गर्दा यहाँ आइपुगेछ भने म त यार। अनि त्यसपछि यो चाहिँ मेरो ठ्याक्कै अब मामा घर जाने ठाउँै भनौँ न। अनि उ यहाँबाट यसरी माथि गइसकेपछि मेरो मामा घर हिँडेर जाने पऱ्यो, अनि बाइक गाडीमा जाने भने चाहिँ उ यताबाट के अरे छिर्कानीबाट चाहिँ गाडीमा जाने, यो चाहिँ बेलभन्ज्याङ उता छिर्कानी, अनि मामा घर चाहिँ मेरो मैबल। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गरेर चाहिँ सुन्नु, मैले बुझ्ने गरेर भन्ने भए, अब बुझ्नु भएन त तपाईँले अब मेरो के गल्ती थियो त्यसमा। हल्का सिरियस भइदियो किनकि सिरियस हुँदाखेरि म अलिकति क्युट देखिन्छु नि त, त्यही भएर चाहिँ अलिकति सिरियस भइदियो माइन्ड नगर्ने कुराहरूलाई चाहिँ। बाटोमा जाँदै थिएँ यस्तो दामी हरियो धान देखेँ कि हेर्नु न उतासम्म, पछि लाग्यो उतासम्म हेर्नु न हरियो छ कि यस्तो दामी देख्यो। अनि त्यसपछि एकछिन यसो रोकेर हेरेर आयो यहाँ दामी लागेर चाहिँ। अनि यसो आफूलाई नै हेरेँ, आफू त ध्वस्तै भएर चाहिँ म त हेर्नु त यहाँ धुलोले ए हो कालो लुगामा झ्याप्पै टिप्छ झनै, पुरै धुलै धुलो भएर चाहिँ कि। यो पनि हेर्नु त्यो धुलो उड्यो। बाटो चाहिँ अलमोस्ट बन्न त बनिसक्यो सबै, तर बाटोमा कतै कतै चाहिँ एक हात त होइन यार, अलिक धेरै नै चाहिँ बिग्रेको छ कि। अनि त्यो बाटोमा चाहिँ अलिक धुलो जम्मा भएर चाहिँ धुलो उडेन, नत्र बाटो त अलमोस्ट दामी नै छ होइन त। आवाज हेर्नु न, मजाले घर आएर पनि उता बाइक थन्काइसकेँ, टक्क लाएर अहिले छोपेर छोडिदिएको। अनि अहिले कस्तो भएको थियो नि त, हजुर यतो अहिले कस्तो भएको थियो नि त, मौसम पानी पर्ला जस्तो, अहिले त मिठो घाम लाग्यो। 4 बजिसक्यो फेरि बज्नु चाहिँ, 4 बजे पनि यस्तो मिठो, 5 बज्न लागिसक्यो भनौँ न। हजुर म यतै हो, के गरेर आयो हो? खाजा खाइस्? खाजा खाइस्? पढेर बसेको क्या त? पढ्या हो? खै देखा त हेरौँ के पढिस्। खाली छ त पान्न त।
देखाइदेऊ न के लेख्छ भनेर।
खै के ले देखा त?
ए भित्र भित्र जहाँ मन लाग्छ त्यहीँ हो लेख्ने।
खै खै हेरौँ। ए खतरा लेख्दो रहेछ त्यसले त। खै देख त, लेखा देखा त, लेखिदियो फेरि। के हो त नि यो, के लेखा त यो? डल्लो बनाएर छोड्छ तँलाई। लेख्न जाने खान आन्टीले अहिले?
एक गोलो गोलो हो कि बनाउनु लाग्ने।
ए गोलो गोलो मात्र ए बनाउनु लागि यही हो? ए यसले उ त्यो क लेख्न जाने र आन्टी?
भर्खर सुरुवात हो के, लेख्न जानेले लेख्न जाने ऊ अल्छी छ नि त।
ए त अल्छी छस्? ओइ अल्छी, पढ्नुपर्छ है राम्रोसित।
ल।
ल अरे
हस् भन्ने कि ल भन्ने कि हौ।
यो त कस्तो। ल गएँ त म,
ल।
ल जाउने भने त खाजा खाइस् त नि?
खायो।
म नि खानु पऱ्यो। आन्टी खाजा ल्याउनु त थोरै खाम खाम है।
खाऊ खाऊ।
खानु भनेर खाने तरबुजा
हजुर तरबुजा छ ल्याउनु त खाम।
अरू ल्याउनु।
गर्मी गर्मी भइरहेको थियो, तरबुजा ठ्याक्कै फेरि निसानामै परेछ फ्रिजको आन्टी।
फ्रिजबाट निकालेर राखे हो।
अह ल ल्याउनुहोस् त, खाइदिउँ है बाबु, नरिस है त, है थोरै खाए त, नरिस है। जाऊँ न तिमी खेल्न, नपढाए भए जाने हो तैसित।
ल
ल्याउनु त, गर्मी भएको बेलामा ठिकै भयो।
बोलाइदेऊ।
खाँदै भयो है।
अँ के गर्नु, खाँदै जान्छु।
तिमीले खाने चिसो छ त।
ल ल गएँ है त, खाएँ है, ल बाई,
हस्।
बाई।
राम्रोसित बस है। त्यही त अब दामी घाम लाग्यो अहिले त। आमा के गर्नु भयो? कस्तो डेन्जर घाम लाग्यो अहिले त। नुहाइदिनु पऱ्यो, टाउको नुहाइदिनु पऱ्यो। यो धुलोले हेर्नु त धुलै धुलो भएको छु, तल पनि टाउको यो पछाडिपट्टि कपाल लामो छ नि त, पछाडिपट्टि धुलो भइहाल्छ कि। अनि त्यसपछि लट्टा पर्ने कि के पर्ने झ्याउला नुहाइदिन्छु त्यो टाउको चाहिँ नुहाइदिन्छु म, त्यहाँसम्मको हिम्मत चाहिँ राख्न सक्छु मैले। बाबु आयो, बाबु कहाँ हो? आइज। ढ्यान टाढे चिसो छ, चिसो छ कि यो मम्मीले चिसो
नदिने बाबु त्यसलाई चिसो।
सिकान आएछ पोख्दा सिकानी के गर्नुभयो हो? हजुर गोडाले झिक्र हाल्नु भयो। खाजा के हो त आमा?
खै के के छ त?
के के छ थाहा नै छैन। डेम भाउजू खाजा के छ? केही नै छैन अरे, केही नै छैन नि खाजा भन्छ त।
तरकारी छ, भुजा छ,
बिहानको बासी तरकारी,
भात होला, बासी भात।
बासी भात नि छ? बासी भात त ठिकै हो, बासी भात त खान्छ नि त। टाउको नुहाउनु पर्यो भनेको भनेपछि स्याम्पू छैन यो घरमा, सिद्धिया छ।
सिद्धि है।
अब पहिला पहिला सानो हुँदाखेरिमा म जान्थेँ नि त स्याम्पू लिनलाई, पसल के काम पऱ्यो भने मै जान्थेँ, मासु लिन यताउति लिनलाई होइन त। अब अहिले अब हाम्रो घरमा मभन्दा नि सानो मान्छे हुनुहुन्छ, उहाँ हुनुहुन्छ त। कहाँ जान्छस्? पसल जान्छस् कि भाइ घर जान्छस्? स्याम्पू लिनु ल, पसल जाने पैसा दिन्छु। तिमीहरू दुईजना भएर पसल गएर खानेकुरा खा अनि स्याम्पू लिएर आउँछस् त?
हुन्छ
जान्छस्? ल खानेकुरा के खानु मलाई? खानेकुरा खा अनि त्यसपछि स्याम्पू लिएर आइज है। के स्याम्पू थाहा
हुन्छ।
हुन्छ? स्याम्पू हो
लाउने लाउने
नआउनु त नआउने स्याम्पू, तर स्याम्पू नाम थाहा तँलाई के हो?
होइन।
सोध्न त मलाई के स्याम्पू भनेर।
स्याम्पू
कुन स्याम्पू ल्याउने काका भन्न?
कुन स्याम्पू लाउने काका?
हेड एन्ड सोल्डर ल्याइज है।
हुन्छ।
के अरे?
Hair soldier.
Head and shoulder, head and shoulder भन् त। हो, हेड एन्ड सोल्डर ल्याइज है। ल जा त, तन जा, तन जाने हो, जा बिस्तार जा है, छिटो आइज है। पठाइदिनु केही हुन्न के, केही हुन्न, जान्छ जान्छ। ठुलो भइसक्यो नि त अब त। एलेक्स कहाँको पसल जान्छस्? यता कि यता? ल जा जा जा, केही नि हुन्न, जान्छन् के। ओए खानेकुरा किनिस् भने केही पनि नखाइकन ल्याइज है, घर आएर खाने। ल जा जा जा। हुन्छ भन्दा लाउने पैसा राखिदिनु हुन्छ भन्दै क्या हेड एन्ड सोल्डर भन्दैछु, ल्याउँछु ल्याउँछु। यताबाट आउँछु भन्ने त म त्यहाँ आउँछु। यसलाई पठाउनु पर्छ, यो त ठुलो भइसक्यो नि त, उज्यालै छ, टलटल्ती घाम लाग्छ, बाटोमा सर्प सर्प आउला भन्ने मात्रै डर हो। हेरिहाल्छु नि त्यति चाहिँ अलिअलि त नकर नि निमाड्दैन फेरि बाख्रा।
एउटा स्याम्पू पठाइदेऊ न, भोलि ल्याएर दिउँला।
जान्छ पसलु जान्ला, जाऊ जाऊ जाऊ,
हो भो बाबु,
केही हुन्न त, बिस्तार जा है, बिस्तार भाइ लिएर हिँड बाहिर गाडी हेरेर हिँड है।
गाडी आउँछ कि
ल हिँड, जा जा जा, आउनु यहाँ बसेर हेर्नु न। आउनु, म जाँदिनँ, म यसो हात मुख धुँदै गर्छु, यहाँ बसेर हेर्नु।
जान्छ नि त्यहाँ।
मासु खाइदिने मौसम परे जस्तो लागेन आमा आज यसो अनुसन्धान गर्दा, बाख्रा पनि कराएर निमारिदिने हो क्या है। यस्तो दामी मौसम परेको छ नि आज यार, चिल्लो घाम लागेको कि। यो घाममा फेरि मान्छे नराम्रो देखिँदैन कि, मान्छे जताबाट फर्काए राम्रो देखिन्छ कि। आमाको मनै त हो के मान्थ्यो र है, दुईजनालाई पठाइदिएको त नि, आमा पनि फेरि आइपुग्नु भयो पछि पछि। हाँ के किनिस्? सिकम चौचौ वहीँ पुग्नु भयो पसलमै? के किने रहेछ त? चाउचाउ किनिस् है? चाउचाउ चिकन, thank you.
एउटा
यसले के खै के किन्यो तैँले? ए प्रभु
बाबुले के लक्स साबुन भनेर ल्याएर रहेछ, लक्स साबुन र एउटा यो चिकन ल्याएर रहेछ।
कसले? ए लक्स साबुन किने रहेछ
उसले चाहिँ सिँगै सिँगै चाहियो मलाई पनि चाहियो भने गरिरहेको रहेछ।
के?
त्यहीँ चुइकामकै प्याकेटै चाहियो भने कि त्यसले।
ए यसले चाहिँ स्याम्पूको साटो साबुन किने रहेछ। ए हेलो, खाजा खायौ?
तपाईँको लागि
खाऊ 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 के खाऊ, मैले कहाँ खान्छु त नि यस्तो फेरि।
लाउनु के, तपाईँको लागि हो कि लाउनु लाउनु भन्छ।
ल पाचक खान्छु, ल्याऊ दुईवटा लेख्छु पाचक चाहिँ। ल धन्यवाद, ल bye bye bye, thank you.
Bye bye.
तँलाई जिस्काउँछस्, तेरो जिस्काउँछस्
बिस्तारै जाने है।
होइन नि त, चाउचाउ खाइदिउँ। अँ हताउँछ मलाई दिदी, तँलाई कराउनु भएको हेर त त्यहाँ दिदीले कराउनु भएको अहिले नि त। यसले चाउचाउ खाम झुन्नारी नि हो, ले त लियो,
घरमा खाने क्या
भाइ यताबाट जाने,
पकाएर खाने, काँचै खान्छु एउटाले नि भोक्ला।
यताबाट जाने भाइ अहिले।
भाइ यता आइज, यताबाट जाने आइज। ल त अठा एउटा निकाल्छु ल त,
सिक्नु भयो फेरि बिस्तारै।
एउटा ल पाचक खा ल, ल तिमीहरू पाचक खा ल, ल पाचक खा ल।
ल ल आऊ यताबाट आऊ। सिस्नो खै पहिला फेरि
देऊ रे दिनु भन्, देऊ भन्छस्, दिनु भन् भने। रे त्यसलाई बोल्यो, सिस्नोले बोल्यो तँलाई, सिस्नोले बोल्यो खै छोड त, के भयो?
यताबाट यताबाट बाबु, बाबु त्यताबाट होइन यता हो, हाम्रो बारीको बाटो आऊ यता हो, यता हो, आऊ ल आऊ म लैजान्छु।
सिस्नोले बोल्यो?
पिला हानिस बोले
अहिले त
ल हिँड हिँड, यताबाट जाने कि हिँड्न? यताबाट हामी बाटो बनायौँ नि त नयाँ, अहिले हाम्रो बारीको बाटो छ कि यहाँ।
यताबाट
यस्तो गरेर कस्तो हुन्छ त देखे तैँले, कस्तो हुन्छ तेरो चुइगम दिनुहोस् काकालाई। ओ बाबु हिँड्न त, आमाले दुःख दिन्छस् त। यहाँ चाहिँ खनेर यस्तरी यस्तरी बाटो छ कि अहिले चाहिँ सिधै घरै पुग्ने, घुमेर जानु पर्दैन यताबाट अहिले चाहिँ।
राम्रो बाटो ल्याइदिनु
तपाईँलाई पनि धकाल्नु पर्ने हो,
भोक पर्दैन
हिँड्न त सक्छस् हिँड्न, हिँड ल हिँड, अब त सकिहाल्छ नि, ठुल्ठुलो भइसक्यो।
सक्छ ल्याइन
ल हिँड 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 हिँड। तर ल्याउँथ्यो कि यहीँ छ घर हाम्रो, पसल यहीँ त हो, ल्याउँथ्यो तर यिनीहरूले, तर अब ठिकै छ, आमै गइदिनु भएछ।
बिस्तारै गाडी
धन्न स्याम्पूले साबुन कता तलमा स्याम्पू भनेर पठायो भने त फेरि कता साबुन ल्याइदियो त?
उनीहरूले दियो होला पर अनि ल्याइदियो भन्न जानु नि ल्याइदियो लिनै सकेन।
छट म हिँड्छु पहिला। ल बिस्तारै, ल अब गएर यसो टाउको साउको नुहाउनु पऱ्यो। बिस्तारै बिस्तारै
ल
बिस्तारै, ए बिस्तारै बिस्तारै बिस्तारै।
यताबाट
यो त कोहीले हेल्प गर्नु पर्ने, त्यसलाई त सिधै चढ्यो त, बलियो रहेछ नि त बाबु, बलियो छ। यहाँ मुड्कीले हान्थ्यो त मलाई,
यताबाट यताबाट जान्छ।
बलियो रहेछ भने चाहिँ ठोकिदिइहालेँ। मिठो छ पकाएको मिठो कि काँचो मिठो? त्यो पकाउने नि छ, पकाउने आम त्यो पकाएको खाने नि खान त एक मुखा चाहिँ लडेर काटेछ दादा नि। मेरो चाउचाउ अन्डा पनि आइसकेको छ। अनि यता मेरो होइन फेरि यो कुखुराको अन्डा कोहीले गराएको सुन्नु हो, कु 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 गरे अन्त त्यहाँ किन सुन्नु पऱ्यो यहीँ मैले कु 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 गरेँ, त्यति कोहीले जस्तो सुनिन्छ। जिस्काएको त्यही त चाउचाउ खाएर बसेको। अनि ड्याडीले चाहिँ मैले प्रिङ्गल्स ल्याइदिनु भन्थेँ, प्रिङ्गल्स ल्याइदिनु भयो। अनि त्यसपछि मासु ल्याउनु न ड्याडी, आज मासु खाइदिउँ के छ र भनेर भन्नु ड्याडीले मासु, ए सरी भाउजू मासु खै त, ए यहाँ यो मासु, यो चाहिँ मासु भयो। के दाल लम्बा थियो,
आऊ जाऊ बाहिर जाऊ
यस्तो मिठो भात हिँड बाहिर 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 खै भाउजू समोसा कता?
त, बाहिर जाऊ छिटो त, खाना लगाइ त।
ए झन् यहाँ बाटोमा सुनेर ए
जाऊ छिटो, खाना लगाइसक्यो, जाऊ।
हुँदैन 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 नचल्नु बसे। रेली अरू लेन भए, यो लेन भए, यो लेन भए। यहाँ चाहिँ अब बाबुले दिनुहुन्न क्या अरे, यहीँ अब लुकाएर राख्नुपर्छ यसलाई चाहिँ। ल त्यही हो, अब यहाँ मैले यसो ब्लगहरू हेर्दै थिएँ कि अब यो खाँदै हेर्नु पर्ला। खानासाना खाएर अब चाहिँ म सुत्न लागेको छु। अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। हस् त, जय नेपाल।